गाउँछु म एउटा त एप्रेसिभ, गाउँछु म एउटा त एप्रेसिभ भनेर मैले गाएको है।
जाने हो सन्जोग, जाम अब बेलुका आउँला। के गर्ने हुँदैन अरू के गर्ने?
अब के हेर्ने,
ए भाइ हो, जाऊ जाऊ तिमीहरू नि।
खाए ट्याङ हाँसी नै कुराको त ड्याङ ड्याङ भन्नु पर्दाखेरि बच्चाहरू मार्ने केपी ओलीले हो।
ए निरोज, जाऊ जाऊ घर जाऊ तिमीहरू नि, जाऊ भाइ हो। करण
केपी ओलीले माग हाम्रो छ, केपी ओलीले राजीनामा दिनै पर्छ।
ए जाऊ, कान्छा जाऊ, हामी पनि जान्छौँ, जाऊ जाऊ।
केपी ओलीले जनता धेरै मारा छन्।
शङ्कर जा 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 जा।
केपी ओली भन्ने कुरो जनता मारा हो।
राजावादी को?
जनता विदेशी मार्ने
राजावादी जिन्दाबाद, केपी
जाऊँ सर हामी
जनता मारा,
ओली
पहिला तिनीहरू जाउँ न।
जनता मारा हो।
जनता मारा।
जनता केपी ओली जनता मारा हो। पुलिस मारिने त्यही हो, जनता मार्ने त्यही हो।
कम चल्यो यिनीहरूसँग है,
जनता त पुलिस र हामी एउटै हौँ, होइन हजुर?
हुँदो रहेछन् सन्देशको मामा है।
अब आजलाई यो खेल यति नै हुने भएन, अब सिद्धियो।
समस्या छ है। म भन्छु के भने दसको सत्तामा छ भन्दैमा त्यो केपी ओलीले केपीले गर्न पाइने हो,
अब आन्दोलन फिर्ता लिएको छैन। आन्दोलन कर्फ्यू लगायो नि, आन्दोलन भइरह।
राम्रो।
राम्रो है।
होइन?
अनि कर्फ्यू फिर्ता भएको हो र?
केपीले गर्न पाइन्छ?
कर्फ्यू त
त्यो बाँस कहाँ राखिदिनु त?
त्यो नपाउनु पर्ने कारण चाहिँ मसँग छ है।
ऊ त्यहीँ राखिदिनु। अहिले किन छोडिदिइहाल्नु यत्तिकै छोडिदिएर केही नि हुँदैन।
अब भनौँ न, हामी भन्छौँ नि, मलाई के थाहा छैन है।
सन्जु म यत्तिकै राखिदियो जामे ल भयो।
म एउटा ढुङ्गाकर्मी हो, सुनाल आरबारीको ढुङ्गाकर्मी म हो।
निकालिदिनु। उनीहरूलाई होइन नसक्ने भएको भए झगडा गर्नु आउँथ्यो क्या
ढुङ्गाकर्मी म अधर्मी केही गर्दिनँ है। केपी ओलीले काम अधर्म गरेर भन्ने कुरा थाहा पाएपछि म नि आन्दोलनमा तासमा उत्रे हो।
नसक्ने भएर छ क्या अघि नैको सन्का बुढा। तपाईँलाई अनि आज कस्तो लागिरहेको छ?
हजुर।
दुःख लागिरहेछ हिजोको उयो?
अनि त्यो दुःख सुख के छ?
हजुर,
हिजो बच्चाहरू मरेको भएर दुःख लागिरहेछ, साह्रै दुःख
त्यो अलिअलि थाहा भयो,
त्यो
लागिरहेछ।
तर मसँग मोबाइल छैन।
18-19 वर्षको बच्चा मऱ्यो।
मलाई ताथलको साथीहरूले भने भएर म मेरो घरमा मसँग मोबाइल छैन।
अनि तपाईँलाई अहिले कस्तो भयो दुःख लाग्यो कि?
मलाई त्यहाँ दुःख लागेको यो केपीले भन्नु नपाउने ए बुढो
यसमा आन्दोलनमा उभिनु।
त्यसरी गोली हान्नु पाइन्छ?
पाइँदैन। त्यो छ नि, मैले अहिले म भर्खर सुनेको यहाँ छ नि, यो यहाँको आगो लगाइदिउँ बाघ जलाउने भनेको छु नि, त्यो गर्नु हामीलाई बेकार छ क्या। किनभने यो हाम्रो सार्वजनिक सामान हो, हामीलाई पऱ्यो भने दसवटै युद्धमा चौकी खारिज भएको थियो। अनि चौकी खारिज भएको हुनाले नि पछि चाहिएको बेला छ नि, पछि चाहिएको बेला ताथली
ए हेलमेट लगाएर ओइ
हेलमेट लगाएछ
सुनलाल होइन, ताथली सुनलाल बागेश्वरी जम्मै मिलेर देशी कार्यालय हामीले चौकी माग अनुसार गयौँ, बल्ल लिएर आयौँ।
हेलमेट लगाएर
अनि त्यो जलाउनु मिल्छ र मिल्दैन नि। त्यही भएर मैले अहिले कर त्यो नचलाऊ है भनेर मैले त्यो सम्पदा हो नचलाऊ भनेर भनिरहेको छ होइन।
पुरै है। हाकिम।
अनि हाम्रो यो अनि जेनजीको आन्दोलन एकदम चलेको नि चल्छ यही ताथलीमा।
कुन ठाउँमा तपाईँलाई आन्दोलन बोल्दा के थाहा? अब आन्दोलनको विषय मलाई के थाहा? अब म त आएको भर्खर भर्खर अब घरबाट आउँदैछु।
त्यही त अहिले बच्चाहरू मरेर हामीले आन्दोलन गर्नु पऱ्यो।
पर्छ त, पर्छ। चौकीमा नचलाऊँ हामी होइन, अब माथि हो नचलाउँ।
भए।